आफूले तिर्नुपर्ने सवारी साधनको कर समयमा नै तिरौं र सभ्य नागरिकको परिचय देऊ। समयमा कर नतिर्दा जरिवाना लाग्दछ। सवारी अनुमति पत्र लाइसेन्स प्राप्त गरेर मात्र सवारी साधन चलाऊ। सवारी साधनको अनिवार्य बीमा गराऊ। सिट क्षमता भन्दा बढी यात्रु बोकेर सवारी साधन नचलाऊ। हुन सक्ने दुर्घटनाबाट बचौं। ट्राफिक नियमको पालना गरौं, आफू पनि बचौं, अरूलाई पनि बचाऊ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा बुझ्न सहायता कक्ष वा कार्यालयको अफिसियल वेबसाइट र पेजलाई फलो अप गरौं। 20 वर्ष पुराना सवारी साधनलाई प्रयोगमा नल्याऊ। आफूले बिक्री गरिसकेको सवारी साधन सम्बन्धित किनेको सवारी धनीलाई तुरन्त कार्यालयमा आई नामसारी गरिदिई सभ्य नागरिकको परिचय देऊ।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, thank you,
यस निकायको कार्यालय प्रमुख हुनुहुन्छ, आइसकेपछि गर्नुपर्ने कुराहरू खास के रहेका छन्, परिवर्तन के गर्नुपर्ने छ र कस्ता सेवाहरू सेवाग्राहीहरूलाई तपाईँहरूले यहाँबाट दिइरहनु भएको छ?
धन्यवाद। यातायात व्यवस्था सेवा कार्यालय लुम्बिनी प्रदेशको उद्योग तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गत यो पाल्पा जिल्लामा रहेको छ। विशेष गरेर यहाँबाट दुईटा प्रकृतिका कामहरू चाहिँ हामीले सम्पादन गरिरहेका छौँ। एउटा चाहिँ यो ब्लू बुकतर्फ, यसलाई चाहिँ हाम्रो सवारी भनेर भनिन्छ, जहाँ यो सवारीतर्फ चाहिँ हामीले ब्लू बुकको नवीकरण को काम गरेका छौँ। त्यसै गरेर सवारीहरूको जाँच पास, यान्त्रिक परीक्षण, त्यसै गरी बाटो इजाजत पत्र दिने, बाटो इजाजत पत्रको नवीकरण गर्ने कार्य गर्दछौँ, अस्थायी र स्थायी यस्तो प्रकृतिको कामहरू हुन्छन्। यो सेवा कार्यालय भएको भएर यहाँबाट मूलत नयाँ कामहरूको सृजना चाहिँ हुँदैन, भइसकेको कामको नवीकरण गर्ने काम चाहिँ सवारीतर्फ हुन्छ भने लाइसेन्सतर्फ चाहिँ ए जसलाई हामी दुई पाङ्ग्रे, जसलाई चाहिँ हामी मोटरसाइकल र स्कुटर, यी दुईवटा क्याटेगोरीको लाइसेन्सहरूको चाहिँ हामीले नयाँ लाइसेन्स चाहिँ जारी गर्छौँ र सबै प्रकारका लाइसेन्सहरूको चाहिँ नवीकरण गर्ने कार्य चाहिँ हामीले यहाँबाट गर्दै आइरहेका छौँ।
विकृति विसङ्गतिहरू बढी छन् यातायात क्षेत्रमा भन्ने कुरा थियो नि सर विगतमा, अहिले सबै हटेर गएको अवस्था हो कि होइन? त्यस्तो नहोस् भन्नको लागि के गर्नु भएको छ तपाईँले, के गर्न सकिन्छ अब?
यातायात क्षेत्रको विकृतिहरूलाई मैले मूलत दुईवटा भागमा चाहिँ वर्गीकरण गरेर हेर्ने गरेको छु मेरो अब्जर्भेसनमा। एउटा चाहिँ प्रक्रियागत झन्झटिलो वा छिटोको लागि चाहिँ यातायातसँग सम्बन्ध सेवाग्राहीहरूले चाहिँ यातायातसँग सरोकारवालाहरूसँग अलिकति बढी आर्थिक रूपमा चाहिँ चलखेल हुने एउटा त्यो चाहिँ यातायात क्षेत्रमा देखिएको छ, यो प्रक्रियागत हिसाबले चाहिँ व्यवस्थापन गर्नको लागि। अर्को त्यो बाहेक चाहिँ जुन लाइसेन्सहरूकोमा चाहिँ एउटा किसिमको विकृतिको रूपमा चाहिँ यहाँ हामीले चाहिँ दुईवटा किसिमको विकृतिलाई चाहिँ अब्जर्भेसन गरेका छौँ हामीले बाहिर सुन्दाखेरि। तर हाम्रो यातायात व्यवस्था सेवा कार्यालयमा चाहिँ त्यस्ता विकृतिहरू न्यूनीकरण गर्नको लागि, सेवालाई सहजता गराउनको लागि र शीघ्रता गराउनको लागि चाहिँ सबै प्रकारका प्रक्रियाहरू चाहिँ हामीले अवलम्बन गरेका छौँ। म यहाँ आउनुभन्दा अगाडिदेखि नै यहाँ कार्यालय प्रमुखको रूपमा रहनुभएको केशव सरले चाहिँ धेरै कुराहरूलाई चाहिँ सुशासनको रूपमा चाहिँ सञ्चालन गर्नुभएको थियो र त्यसैलाई चाहिँ मैले निरन्तरताको रूपमा चाहिँ दिएको छु। सेवाग्राहीको चाप चाहिँ अलिकति कम हुने भएकोले यहाँ प्रक्रियागत झन्झटिलो चाहिँ सेवाग्राहीले चाहिँ प्रक्रियागत र शीघ्रताको लागि चाहिँ सेवाग्राहीहरूले चाहिँ दुःख पाउनुपर्ने अवस्था चाहिँ छैन।
बिजुलीहरूको बिगबिगी छैन भन्न खोज्नु भएको हो तपाईँले यहाँ?
हो, हाम्रोमा चाहिँ बिचौलियाहरू बिना नै काम हुने हुनाले चाहिँ हाम्रोमा चाहिँ बिचौलियाहरूको बिगबिगी छैन, बिचौलियाहरूको आवश्यकता पनि पर्दैन यहाँ। किन
समन्वय सहकार्य पनि गर्नुपर्छ, विशेष त ट्राफिकले पनि तपाईँहरूलाई गर्नुपर्ने हुन्छ। कस्तो कस्तो सहयोग पाउनु भएको छ सबै निकायबाट?
अत्यन्तै राम्रो सहयोग पाएका छौँ हामीले। ट्राफिक, विशेष त ट्राफिक सरहरूसँग, ट्राफिक कार्यालयहरूसँग पनि हाम्रो निरन्तर समन्वय भइरहेको छ। त्यसबाहेक जिल्ला प्रशासन कार्यालय, जनपद प्रहरी लगायत सबै निकायहरूसँग चाहिँ हामीले अत्यन्तै सौहार्दपूर्ण तरिकाले, अत्यन्तै समन्वयकारी ढङ्गले चाहिँ त्यसै गरेर विशेष गरेर हाम्रा मुख्य सरोकारवाला, हाम्रा मुख्य सेवाग्राही यातायात सेवाका साथीहरूसँग पनि हामीले अत्यन्तै कोअर्डिनेसन गरेर यहाँ हुन सक्ने ढिलाइलाई चाहिँ कसरी छिटो गर्न सकिन्छ उहाँहरूलाई बुझाएर यसो यसो गर्नुभयो भने यहाँहरूको काम चाहिँ छिटो हुन्छ भन्ने ढङ्गले चाहिँ हामीले बुझाएरै यहाँबाट कार्य सम्पादनहरू गरिरहेका छौँ।
अनलाइन प्रणाली कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ? अहिले त भनिन्छ नि सर, कार्यालयमै आउनु पर्दैन, सबै घरैबाट गर्न मिल्ने भन्ने कुरा के हो?
यो अनलाइन प्रणालीको बारेमा चाहिँ विशेष गरेर लाइसेन्सतर्फ चाहिँ हाम्रो अत्यन्तै प्रभावकारी ढङ्गले चाहिँ अनलाइन प्रणालीले चाहिँ काम गरिरहेको छ।
यो त्यसै गरी विभागले अहिले भर्खरै सवारीतर्फ पनि अनलाइन प्रणाली चाहिँ विकसित गरेको भएर अब अनलाइन प्रणालीमा चाहिँ उहाँहरूले चाहिँ घरबाटै सेवा पाउनको लागि चाहिँ अब नयाँ व्यवस्थाको रूपमा चाहिँ बुटोलले चाहिँ यसलाई चाहिँ सुरु गर्दैछ। बिस्तारै बिस्तारै अन्य कार्यालयहरूमा पनि सम्भवतः यो विस्तार हुनेछ। त्यसबाहेक विशेष गरेर हाम्रो क्षेत्रमा रहेको एउटा समस्या चाहिँ घरबाटै राजस्व भुक्तान गर्ने प्रणालीको लागि चाहिँ अलिकति सचेत, अलिकति डिजिटल कुराहरूमा चाहिँ अलिकति सचेत सेवाग्राहीले चाहिँ घरबाटै पनि राजस्व तिर्न चाहिँ मिल्छ। त्यो अत्यन्तै सजिलो पनि छ, तर त्यसमा चाहिँ हामीले त्यो शिक्षा चाहिँ कम विस्तार गर्न सकेका हौँ कि भन्ने लागेको छ। र जे होस् अहिले पछिल्लो समयमा हाम्रा अनलाइन प्रणालीहरू चाहिँ अत्यन्तै प्रभावकारी तरिकाले चाहिँ सञ्चालन भइरहेका छन्।
बिमा पनि गर्नुपर्छ, हजुरलाई थाहा छ। नवीकरण गर्न आउँदा सबैको बिमा हेर्नुहुन्छ तपाईँहरूले?
हेर्छौँ हामीले बिमा चाहिँ हाम्रो आर्थिक ऐनमा पनि त्यो कुराहरू प्रष्टसँग लेखेको भएर बिमा चाहिँ हामीले लिने गरेका छौँ। कतिपय बिमाहरूको चाहिँ सेवाग्राहीहरू हतारमा आउँदा त्यसरी कहिलेकाहीँ चाहिँ छुटेको छ भने चाहिँ हामीले उहाँहरूको चाहिँ नम्बर जुन पोलिसी नम्बर हुन्छ त्यो पोलिसी नम्बर इस्यु गरेर सम्बन्धित बिमा प्रदायक कम्पनीहरूसँग सल्लाह गरेर यो नम्बर यहाँहरूबाट इस्यु भएको हो कि होइन भनेर एकचोटि त्यसलाई रुजु गरेर सहजता, सकेसम्म सहजताका साथ चाहिँ सेवाग्राहीहरूको कार्य सम्पादनमा चाहिँ ध्यान दिएका छौँ।
भनेको मितिमा हामीले नवीकरण गरेनौँ, रिन्यू गरेनौँ भनेपछि जरिवाना पक्कै पनि हुन्छ होला। जरिवाना कस्तो अवस्थामा चाहिँ हुने गर्दछ र कतिसम्म हुने सर?
यस्तो छ, हाम्रो चाहिँ अहिले पछिल्लो समयमा हामीले 90 दिनसम्म चाहिँ जुन हाम्रो ब्लु बुकमा भएको मिति हुन्छ त्यसको 90 दिनसम्म चाहिँ जरिवाना लाग्दैन। 90 दिन पछाडि चाहिँ 20% चाहिँ सवारी करमा चाहिँ त्यो सवारी करको 20%को दरले चाहिँ जरिवाना लिने व्यवस्था छ र हामीले पनि त्यसलाई
तर चैतमा कसैको म्याद सिद्धिन लागेको छ भने चैतको अन्तिममै गर्नुपर्ने त्यो प्रावधान पनि छ नि सर।
त्यसमा चाहिँ अलिकति बुझाइमा समस्या हो, त्यो चाहिँ त्यस्तो छैन। 90 दिनभित्र आउनुभयो भने त्यो चैत्र भन्ने उसले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अहिले गणना गरेका छैनौँ। यद्यपि अहिले चैत्र आउन बाँकी भएको हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ अहिले अभ्यास चाहिँ गरेका छैनौँ। तर अघिल्लो वर्ष महालेखा परीक्षकको कार्यालयबाट खटिनु भएको महालेखा परीक्षकको निर्देशक सरले पनि यो व्यवस्थाको बारेमा अलिकति यो आम मान्छेमा र यो यातायात कार्यालयहरूमा अलिकति बुझाइमा फरक भएको भएर यसलाई चाहिँ हामीले माथिबाटै परिपत्र हुने हिसाबले चाहिँ सल्भ गर्छौँ भन्नुभएको छ। सायद यो वर्षदेखि त्यो समस्या नहोला।
अब ट्रायल पनि छ यहाँ, लिखित भएको कति दिनपछि ट्रायल हुन्छ सर?
हजुर, हामीले चाहिँ यसलाई अलिकति स्केड्युलिङ गरेका छौँ। बिहिबार चाहिँ हामीले आइतबार, सोमबार, मङ्गलबार र बुधबार चाहिँ बायोमेट्रिकका प्रक्रियाहरू चाहिँ पुरा गर्छौँ। यहाँ सेवाग्राहीको चाप अत्यन्तै कम हुने भएकोले ती 4 दिनमा सङ्कलन हुनुभएका त्यो 4 दिनसम्म चाहिँ बायोमेट्रिक लिनुभएका सेवाग्राहीहरूलाई हामीले बिहिबार हरेक प्रत्येक हप्ताको बिहिबार चाहिँ लिखित परीक्षा गराउने गरेका छौँ भने आइतबार चाहिँ ट्रायल चाहिँ गराउने गरेका छौँ। यसरी सकेसम्म हामीले एक हप्ताभित्र नै सबै प्रक्रियाहरू चाहिँ पुरा गर्ने गरी कार्य सम्पादन गरेका छौँ।
सर, ट्रायलमा पनि अनियमितता, आर्थिक चलखेलका कुराहरू हुन्छन् भन्ने जनगुनासो हामीले सुनेका छौँ। तपाईँ त कार्यालय प्रमुख हुनुहुन्छ, के भन्नुहुन्छ?
अब यातायात क्षेत्रको बारेमा मान्छेहरूको एउटा पुरानै प्रकारको पर्सेप्सनले त्यसमा काम गरेको हो भन्ने मेरो बुझाइ छ। पछिल्लो समयमा विकसित भएका प्रविधिहरू, त्यसै गरेर यसलाई चाहिँ नियमन गर्ने सरोकारवालाहरूको उपस्थिति आदि कारणहरूले गर्दाखेरि चाहिँ यो ट्रायलमा चाहिँ अनियमितता हुने कुरा चाहिँ अत्यन्तै त्यो सम्भावना भन्दा पनि बाहिरको विषय छ। त्यसै गरी पाल्पा जिल्लामा चाहिँ हाम्रो ओपन ट्रायल सेन्टर भएको हिसाबले पनि त्यस्तो कुनै प्रकारका सेवाग्राहीहरूबाट त्यस्तो प्रकारका कुराहरू चाहिँ हामीले सुन्नु परेको छैन। यद्यपि कतिपय ठाउँहरूमा चाहिँ यी विषयहरूमा विषयहरू उठान हुने, समग्रतामा यी विषयहरू चाहिँ उठान हुनाले हामीले सकेसम्म त्यस्ता कुराहरूलाई चाहिँ मिनिमाइज गर्न, न्यूनीकरण गर्नको लागि चाहिँ हाम्रो आफ्नो ठाउँबाट चाहिँ ध्यान दिइरहेका छौँ।
बुटोलमा रहेको यातायात व्यवस्था सेवा, यातायात व्यवस्था कार्यालय सवारी र चालक अनुमति पत्र पनि रहेको छ, दुईटा कार्यालय। उहाँहरूले र तपाईँहरूले गर्नेमा खास के फरक?
यस्तो छ, हामीले चाहिँ उहाँहरूका छुट्टा छुट्टै कार्यालय भए पनि हामीले एकै ठाउँबाट चाहिँ यो सेवा दिइरहेका छौँ। तर हाम्रो सेवाको उहाँहरूको सेवाभन्दा हाम्रो सेवामा चाहिँ अलिकति न्यूनीकरण चाहिँ के छ भने हामी चाहिँ दुई पाङ्ग्रेको मात्रै लाइसेन्सतर्फ चाहिँ हामी दुई पाङ्ग्रेको मात्रै ट्रायल सञ्चालन गर्छौँ, अन्य क्याटेगोरीका ट्रायलहरू चाहिँ हामी सञ्चालन गर्दैनौँ। त्यसै गरी सवारीतर्फ चाहिँ हामी नयाँ कामहरू चाहिँ गर्दैनौँ, जस्तो ब्लु बुकको दर्ता, खारेजी लगायतका कामहरू चाहिँ सवारी कार्यालय बुटोलबाटै हुन्छ, नामसारी लगायतका कार्यहरू हामी चाहिँ त्यसमा कर लिने नवीकरणका कार्यहरू मात्रै गर्छौँ। यसर्थ कामको चाहिँ चाप चाहिँ कम हुनुको कारण पनि नयाँ काम र नयाँ कामको सृजना र त्यो खारेजीको कामहरू चाहिँ हामीबाट हुँदैन, नवीकरणको कामहरू चाहिँ यहाँबाट हुने गर्दछ।
अन्तमा यो भनिदिनुहोस्, अन्य कुन कुन कुरा तपाईँहरूलाई थप भइदिए अझ राम्रो तरिकाले कार्य सम्पादन गर्न सकिन्थ्यो होला, सेवा प्रवाह दिन सकिन्थ्यो, के मान्नु भएको छ?
अब अहिले चाहिँ कस्तो छ भने हाम्रो सेवाग्राहीहरूको स्तर चाहिँ दुई प्रकारको छ। हामीले त्यसलाई चाहिँ नजिक गरी त्यसलाई मसिनो गरी एनालाइसिस गर्ने हो भने कतिपय सेवाग्राहीहरू अत्यन्तै रचनात्मक हुनुहुन्छ, अत्यन्तै यो प्रविधिसँग अत्यन्तै राम्रो पहुँच भएका, प्रविधिमा अत्यन्तै राम्रो दखल राख्ने हुनुहुन्छ। त्यस्तो प्रकारका सेवाग्राहीहरूको लागि चाहिँ हामीले अझै पनि हाम्रो प्राविधिक क्षमतालाई उत्कृष्ट गराउने हो भने उहाँहरूको कार्यालयमा आउनुपर्ने चापलाई चाहिँ कम गर्न सकिन्छ। दोस्रो कुरा, फेरि कतिपय सेवाग्राहीहरूको स्तर अझै पनि हाम्रो साक्षरता, हाम्रो यो प्राविधिक साक्षरतासँग त्यति सामञ्जस्यता पूर्ण चाहिँ बनाउन सकिएको छैन। यसर्थ त्यस्ता प्रकारका सेवाग्राहीहरूको लागि चाहिँ हामीले हाम्रै अफिसमा हेल्प डेस्कहरू स्थापना गरेर उहाँहरूलाई चाहिँ सहजीकरण गरेर गर्ने हो भने यस्तो प्रकारका कामलाई चाहिँ चापलाई चाहिँ हामीले न्यूनीकरण गर्न सकिन्छ भन्ने चाहिँ हामीले बुझेका छौँ। यसर्थ यो डिजिटलाइजेसनलाई चाहिँ सकेसम्म अझै उच्चतम रूपमा चाहिँ विस्तार गर्ने हो भने विभागले, मन्त्रालयले अलि बढी साक्षर हुनुभएका, डिजिटलमा राम्रो पहुँच राख्ने सेवाग्राहीहरूले चाहिँ घरबाटै ती सबै कार्य चाहिँ सम्पादन गर्न सक्नुहुन्छ। त्यस पछाडि बाँकी रहेका सेवाग्राहीहरूलाई कार्यालयबाट सेवा दिँदाखेरि यो यातायात क्षेत्रको जुन यो भिडलाई, यो यातायात क्षेत्रको जुन यो अलिकति बढी चापलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने हामीले बुझेका छौँ।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, हाम्रा कुरा राख्न दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।